साथीहरू, रमेशको र अनुको जोडी एकदमै धेरै सुहाउँछ। रमेशको र अनुको बिहे भए एकदमै राम्रो हुन्थ्यो भनेर धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। आज हामी यस भिडियो अन्तर्गत रहेर यसै विषयमा चर्चा गर्नेछौँ कि रमेशको र अनुको के विवाह सम्भव होला त? त्यो सबै विषयमा भने हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला।
साथीहरू, सीताको जीवनमा एकदमै दुःख कष्ट आएको थियो र त्यो दुःख कष्टबाट उनी मुक्त भएर अहिले भने उनको जीवन एकदमै सुखदमय बितिरहेको थियो। अब भने उनको जीवनमा फेरि पनि दुःख कष्ट आउने कुरा हामीले देख्न सक्छौँ। सीताको सासूले केही समय अगाडि मलाई नाति चाहियो भनेर अनेक थरीका क्रियाकलापहरू सीतालाई गर्न लगाएकी थिइन्, तर पनि सीताको पेटमा भने अहिलेसम्म बच्चा बस्न भने सकेको छैन। त्यसैले यति बेला पनि त्यो कुरा निक्लिएको छ। यति बेला जगतको घरमा जगतको फुपू पनि आउनु भएको छ र जगतको फुपू र सीताको सासू एकदमै धेरै मिल्दा रहेछन् र उनीहरू कुराकानी गर्ने क्रममा मलाई एउटा नाति त जसरी भए पनि चाहिन्छ भनेर सीताकी सासूले सीतालाई भनिरहेकी छिन्।
सीतालाई पनि मेरो बच्चा भइदिए साह्रै नै राम्रो हुन्थ्यो, घरमा सबै परिवार सुखी हुन्थ्यो, खुसी हुन्थ्यो भनेर भनिरहेकी थिइन्। तर उनको पेटमा भने बच्चा भने बसेको छैन। त्यसै कारणले गर्दाखेरि पनि सीता म बाँझी हुँ, मबाट बच्चा हुँदैन भनेर भन्न थालेकी छिन्। यसै कुरालाई लिएर सीताको सासूले पटक पटक सीतालाई अनेक थरीका व्यवहारहरू गरिरहेकी छिन् र अनेक थरीका भनाइहरू भनिरहेकी छिन्। साथीहरू, सीताको सासूले सीतालाई गर्ने व्यवहार तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा बताउन भने चाहिँ नबिर्सिनुहोला र सीताले सधैँ सुख पाएको हेर्न चाहने जतिले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। त्यस्तै साथीहरू, उता रमेशलाई अत्याचार गरेको देख्न नसकेर घनश्याम र केसरीको भान्जी अनुले रमेशलाई त्यहाँबाट भाग्ने सल्लाह दिएकी थिइन्। रमेशलाई म 5 लाख रुपियाँ दिन्छु, मेरो मामा माइजूको घर छोडेर जाऊ भनेर भनेकी थिइन्। तर रमेशले यो कुरा भने अस्वीकार गरे।
रमेशले मलाई अरू केही काम गर्न पनि आउँदैन, म सानो छँदादेखिको यिनीहरू गोठालो बसेको हो, मलाई अरूको गोठालो बस्न मात्रै आउँछ, मलाई अरू केही काम गर्न पनि आउँदैन। तपाईँले मलाई 5 लाख रुपियाँ दिनुभयो भने पनि त्यसलाई म सदुपयोग गर्न सक्दिनँ, म अरू बिजनेस व्यापार गर्न सक्दिनँ। पहिला पनि मैले यो गाउँ छोडेर गएको थिएँ तर टिक्नै सकिनँ र फेरि पनि यही गाउँमा फर्केर आएँ भनेर भनेका छन्। रमेशलाई यत्रो हौसला दिँदाखेरि पनि रमेशले म केही गर्न सक्छु भनेर आँट गरिरहेका छैनन्। यदि रमेशले चाहनु भने घनश्यामको र केसरीको घर छोडेर उनी सहरतिर गएर राम्रो काम गरेर धेरै पैसा कमाउन पनि सक्थे, तर उनले यो कुरा भने चाहिरहेका छैनन्। उनी अरू त होइन, सीताको आमाको कारणले गर्दाखेरि त्यहाँ रोकिएको हुनुपर्छ पक्कै पनि। र धेरैजना दर्शकहरूले अनुको र रमेशको विवाह भइदिए साह्रै नै राम्रो हुन्थ्यो भनेर कमेन्ट पनि गरिरहनु भएको हुन्छ। तर मलाई लाग्छ घनश्याम र केसरीले कुनै पनि हालतमा रमेशको र अनुको विवाह भने गराइदिनेवाला छैनन्, किनकि रमेशसँग अनु नजिक भएको उनीहरूले देखिसकेका छैनन्। तीमाथि विवाह गराउने कुरा त हामी कल्पना पनि गर्न सक्दैनौँ र रमेशले अनुलाई भगाएर लिएर जाने आँट पनि कदापि गर्नेवाला छैनन्। साथीहरू, रमेशको र अनुको विवाह भएको हेर्न को को चाहनुहुन्छ? यदि तपाईँहरू पनि रमेशको र अनुको विवाह भएको हेर्न चाहनुहुन्छ भने कमेन्टमा रमेश र अनु भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनु।